ल आज चाहिँ हाम्रो 2083 साल 3 महिना आज 4 गतेको दिन यहाँ हाम्रो सुदीप भान्जाको छोराको चाहिँ आज पास्मी भनेर हामी सबै जम्मा भइरहेछौँ। अनि यहाँ चोखे चुम्काउने राई कल्चर अनुसार चोखे चुम्काउने यहाँ गर्दै हुनुहुन्छ हाम्रो नाक्छुङ दाजु र यहाँ घरमुली हाम्रो दाजुले।
खै अब बोलाउनु खादा खादा लु।
यस्तै छ राई कल्चर अनुसार हामीले चोखे फाल्दैछौँ है त।
ए
ल
खै जमा चिया वेरानु
अब यता अनुजाले चाहिँ दुना सिउँदैछ, यता हेर।
संसार आज चाहिँ यो भलो दिनमा फुल फलेदो राखिकन
यो चाहिँ पानी पर्छ भनेर पानी पर्ला जस्तो छ, त्यही भएर तिरपल टाँगेको छ।
खेल्ने तिमीले रक्षा क्षमा गराइदिने सबै हामी खान्छौँ खेल्छौँ सबै
यस्तो छ है त। किराँत चाहिँ प्राकृतिक पूजक भएको कारणले हामी केही यस्तो कार्य गर्न अगाडि हामीले चाहिँ यसरी सबैको भाग निकालेर पूजाआजा गरेर सुचारे गरिन्छ। यो चार दियो चाहिँ हाङमा संसारी पुज्दैछौँ है त। ल
लु हाम्रो चोखो गरी
नाक्छौँ।
संसारी ओको काचा ओको चाहिँ हाङमा ओको संसारी ओको माया तेया ओको चाहिँ स्वादानी अकबाइन किन उसो पासा त कुलाई नियमा पाचा लुवान क्या ओको पहिला पैसा मध्ये
ओको हाङमा
ए कति आमाङ लेनमा दोरा
संसारी दियो बत्ती बालेर चाहिँ
अकबाइन नि क्या छु छा खोन किन देवता मेन्दा खाना छ कोला चाका छ इसान कि आसिका यो किन मेन्ता
ओदा चाहिँ किन्छ र वा किन्छ र वा भन्ने चाहिँ हाम्रो दामीले अराए अनुसार चाहिँ गर्नुपर्ने। यो चाहिँ फुलबारीतिर अलिक चोखो ठाउँमा राखिन्छ।
नौसिंगे ओनको नौसिंगे भाले भाले ओ अमेना खाना सनको दा खाना नामसा चामी
तानी यङ छमुमा माङोने खाना छेमलो त
बोक्सियङ दा खाङ रङ हाङपा जिङ पा कोला थाहा थेमसा रसा
तुकमा तुकमा माङने
लो छ थिया हान ढाको
ओ कोहान दुवाने दुकान छो छ या माता
ओको चाहिँ दि ढाकको चाहिँ
को चाहिँ माको दिदी ची मुर्कुटा माको छोरा बाई ची मको उदा उदा मलाई
छोरा
उदा नमुलो खाना नमुलो छोमलापा हापलापा बारमा माङ उदा
यो चाहिँ हाम्रो राई कल्चर अनुसार अब दोख बिमार अब देसान मसानहरू आयो भने आज चाहिँ यो पर पर छेक्ने हो। यो चाहिँ जाली बनाएर यसरी हामी गरेको छौँ है त। यो चाहिँ हाम्रो चोखे फाल्ने कार्यक्रम हाम्रो नाक्छौँ, हाम्रो ठुला बडा नाक्छौँ। र यता दाजुले चाहिँ चोखे चुम्काउनुहुन्छ। चोखे चुम्काउने चाहिँ चोखा फाल्ने भनिन्छ। यो चाहिँ नि यो कार्यमा के के पाएको छ त्यो सबै निकालेर चाहिँ हामी चोखे फाल्ने काम गरिन्छ त है। ल अब चाहिँ चोखे सबै फालिसकेको छौँ। यो चाहिँ पर चोखो चोखो ठाउँमा हामी पुजेर चाहिँ पुर्याएर चाहिँ आउनुहुन्छ। यता हाम्रो तरकारी पाकेको छ। यहाँ चाहिँ खाना एकदम रेडी भएको छ। अनि यता यो दाल पनि रेडी भएको छ, यसलाई झान्न बाँकी छ। यस्तै छ है ल कार्य। यहाँ चाहिँ हाम्रो अचार अचार छ। ल, यहाँ चाहिँ प्रान फुलाउने कार्यक्रम। यहाँ अनुजा चाहिँ मेन कुकमेन। यति प्रान फ्राई गर्दाखेरि अनि पुरै पसिना झरेछ त।
प्राणवाली चाहिँ हो।
यता हाम्रो साहुबा भेना चाहिँ मेन कुकमेन यहाँ चाहिँ फेरि। यता हामी दर्शक चाहिँ यहाँ हेर्ने बसिरहेको छौँ। ल, यो चाहिँ हाम्रो फर्स्ट कर्म, हाम्रो पास्नी, हाम्रो सुदीप भान्जाको छोराको चाहिँ यहाँ उद्दम र हाम्रो कौशिला दिदीले चाहिँ सुरु अब टिका खुलाउने भयो। ल, यहाँ चाहिँ मम्मी नानीको।
लगाइदिएको जस्तो गर्छु, पैसाले
पैसाले।
कोक खानु हो,
मनुष्य भयो, मनुष्य।
आजदेखि त मनुष्य भयो। हाम्रो पनाति आजदेखि मनुष्य भएको।
मागी खाने नहुनु, खाने हुनु।
साकु बाजेको आशीर्वाद लागोस्। फुपू बजु, साकु बजु पो त, फुपू बजु पनि। सबैको आशीर्वाद। 1 करोड पैसा दिनुहुँदैछ।
1 करोड नि।
अब त्यही नाति सुविधा भएर अब।
यहाँ चाहिँ हाम्रो यो टिका लगाइसकेपछि दक्षिणा स्वरूप पैसा, केही पैसा दिने।
साकु बाजे, साकु बजु।
लु, साकु बाजुको पालो टिका। लु है।
यहाँ चाहिँ यो साकु बाजे, साकु बजुले चाहिँ यहाँ टिका लगाइदिनु हुँदैछ।
बाजे बजु पाउनु त भाग्यमानी पो त। जो कोहीको भागमा जुट्दैन साकु बाजे बजु।
ल है त, हाम्रो यो किराँत कल्चर अनुसार यो चाहिँ फर्स्ट कर्म पास्नी।
यता, यता, बाजेलाई हेर त।
हुँदैछ। आज चाहिँ हामीले यो टिका लगाइदिएर अन्न खुवाउने कार्यक्रमलाई चाहिँ हामी पास्नी भनेर भनिन्छ।
आजदेखि मनुष्य।
हाम्रो यहाँ नाक्छोङ दाजुले चाहिँ आशिष दिनुहुँदैछ। र यहाँ चाहिँ
लु, मलाई हेर्ने, पाल्ने, टाल्ने हुने, गरी खाने हुने।
रक्सी चाहिँ कम गर्नु, नाति पनातिले पालिहाल्छ नि।
मेरो मनुष्य भयो, मेरो बाबा।
मेरो त 1 रुपियाँ छ।
बज्यूले चाहिँ अन्न
धेरै धन्यवाद।
धेर दिएर उनीहरूले पो धेर दिन्छ। यो एकजनाले भाग पुगेन त, यो यता, यो यता। अब लु है, त्यसरी है।
यहाँ पखाल्नु।
हामी
यहाँ पखाल्नु, यहाँ।
ल, यहाँ चाहिँ हाम्रो यहाँ
नातिलाई स्याहार है, नातिलाई स्याहार।
बाजे उद्दम बुद्धम श्रीमती अनि हाम्रो माइला दाइको छोरा अशोकले चाहिँ बुद्धम नआएको हुनाले चाहिँ हाम्रो अशोक र माइलीले गरेर जोडी बनाएर टिका लगाइदिनु हुँदैछ, अन्न प्रसाद गर्दै हुनुहुन्छ। यस्तो छ है त कल्चर चाहिँ। हाम्रो चाहिँ यो साउ, हाम्रो रेवत कान्छा बाजे बजु, कान्छा
मेमोरी पो हुन्छ त। अन्तिममा रहने।
रेवत साउ अनि यता कान्छी बुहारी कान्छो।
अन्तरीले मलाई हेर्दैछ यता, दक्षिणा दिनुपर्ने।
दुईजनाले टिका लगाइदिनु हुँदैछ।
भात पनि दिनुपर्छ होइन?
हाम्रो यो पास्नीको चाहिँ चलन चाहिँ अब यो पैसाको ढ्याकले चाहिँ हाम्रो यो आज सुरुचोटि अन्न चाहिँ खिलाउँदै हाम्रो साउ गेडी साउ रेवत कान्छा।
साकु बजु।
ल, यहाँ छ पालो। पालो चाहिँ कान्छी साकु बजु र कान्छी फुपू।
फुपू साकु बजु नि।
फुपू साकु बजुले चाहिँ टीका लगाइदिनु हुँदैछ।
अब फुपू साकु बजुको खल्ती खोल्नु बाँकी नै छ, पनाती बेइमानी गर्ने होइन है।
आजदेखि त मनुखे हो नि त हाम्रो पनाती नि।
यहाँ चाहिँ बजुले चाहिँ पक्रिनु हुँदैछ। यहाँ संयोगजी र याङमा लकुन्दा लकुन्दै हाल्नु।
फुपू साकु बजु। हो, पोकी पोकी खानुमा अर्को भुल नि। फुपू साकु बजु।
यहाँ फुपू साकु बजुले चाहिँ अन्न खिलाउनु हुँदैछ।
भाग्यमानी हुनु।
नाङ्लामनको टीका किन।
त्यसरी खानु मन लागेको रहेछ, म चाहिँ रुँदैछ, झन् सर्किन्छ भनेर
दिँदैछु। कोही कोही चिना यस्तो टीका केलाई लगाउनु पर्ने ल्याउँछ अथवा खाइसँग हो।
पानी पनि खिलाउँदै हुनुहुन्छ।
चोखो चोखो
फुपू साकु बजु।
चोखो चोखो पनातीलाई लु, आजै हो।
भाइ पक्रिने भाग संयोगको।
अमा नम्बर त।
मजाले पक्र न।
यहाँ चाहिँ जेस।
लाउरेको छोरा लाउरे हुनु है।
जेस।
आफूले नजोसिने नाति।
कला भाउजू।
यति नै। दुई दुईचोटि
कान्छी बजु।
दुईपट्टि भए हुन्छ।
कान्छी बजु।
दुईचोटि भए हुन्छ।
टीका लगाइसक्नुभयो। अन्न पनि खुवाइदिनु हुँदैछ।
दुई खेप भए हुन्छ।
आजदेखि
भिडियो गर्दिनँ।
साकु बाजे।
हाम्रो पनाती बाजे
लाछोङ दाजु र
बाजे। त्यस्तै राजाको सुदूर
अटोपी लातु गेसु, अटोपी हो लातु गेसु।
हुनु, रोग कष्ट हटाइदिनु।
हुन्छ।
दाइनो इष्ट दाइनो हुनु है।
माम बाँध्नु न, झन् गर्मी।
पैसा
पैसा मात्रै म।
आजदेखि प्रसन्न आज मुखमा पस्यो।
अझ हतमा
हाम्रो नाति पनाती है, साकु बाजेहरू है।
दुई हातले अन्तरी पेखा खै, अन्तरीको पेखा मिस्टेक होला।
लु अन्त युङ एनो अन्य होला मा।
साकु बाजे।
ए, बाजे चाहिँ।
साकु बाजे कि कुकु बाजे होना।
र यहाँ चाहिँ हाम्रो सुदीप भान्जाको छोराको चाहिँ पास्नीमा चाहिँ सबै हाम्रो पास्नीको काम सकेर यहाँ चाहिँ हाम्रो साया चोङमा, रिखी चोङमा भन्ने कुरा हुन्छ हाम्रो किराँत राई कल्चर अनुसार। अनि त्यही भएर यहाँ यो रक्सी, जाँड, रोटी, मासु राखेर चाहिँ सिरु भ्याउने हुन्छ। अनि यही अनुसार हामी गरिरहेछौँ है त।
अनि आपाको जेठो।
छेत्कुमा।
ए, हो र?
र चाहिँ हाम्रो भान्से दाजुभाइहरू खट्नु भएर भाइसेको पनि साया चोङमा सिरु भ्याउने निकाल्नु भएको छ।
भान्से ममुवा ओदा। भाइची, नातिमाची, भान्से ममा के अचो छुक हट्टा, अचो लाङ यात्ता, अचो छुक यात्ता निसा।
वासाङ वासाङ हो बाजे।
छोटकरी त बाङ्गा।
खानानि इष्टमित्र नलनाता जम्मा।
अटिङे याङनी धान्नी।
मनिसा जम्मा खानु लेने लचो बुक तखासुम चम।
तयाङ सुम
तकुक चम किया खानु लेने खाना चाहिँ खाना निसा साया
आम्नु छाया रिखी अधानिने। आम्नु दुखा चाल खानिने।
ल खक्टो रो निसा निसा ओसाङे नुसुने है।
हान छेत्कुमा
छेत्कुमाको पनि साया चोङमा निस्केको छ। छेत्कुमा भनेको हाम्रो चेलीबेटीहरूको पनि साया चोङमा सिरु भ्याउने निस्किने निकाल्नु भएको छ।
आम्नु चाहिँ दुखा चाल खानिने।
यो चाहिँ सिरु भ्याउने चाहिँ यो किराँत कल्चरको एकदम लोप हुँदै गएको एउटा हाम्रो रीति, यसलाई जगेर्ना गर्दै जानुपर्छ सबै हामी मिलेर। र यो चाहिँ हाम्रो सुदीप भान्जाको छोराले सुताउने, हाम्रो चाहिँ राई भाषामा कोक्रो भनिन्छ। कोक्रोलाई चाहिँ राई भाषामा याङ भन्दो रहेछ। कोक्रो बुन्ने मान्छे चाहिँ हाम्रो यहाँ चौबा, यो पनि यस्तो बुन्ने मान्छेहरू पनि बिस्तारै बिस्तारै यो लोप हुँदै गएको, पुस्ता हस्तान्तरण नभएको कारणले चाहिँ यस्तो भएको छ। हाम्रो एकजना चौबा मात्रै यहाँ कृष्ण राई चौबा मात्रै हुनुहुन्छ। यस पछाडि खासै बुन्ने मान्छे नभएको यो पनि लोप हुँदै गएको एउटा।
चौबा चाहिँ चक्लिङे नाति तोक्ता है। चक्लिङे नाति तोक्ता, कोक्रो बामा खानिने चौबा।
सिरु भ्याउने चाहिँ यस्तो जाँड रक्सी राखेर सेल, मासु, पैसा राखेर चाहिँ सिरु भ्याउने हुन्छ।
भने आम्चु चाहिँ दुखा चाल खानिने, आम्चु ओमेन साया रिखी अधानिने, लु, ओन्गे आम्चु।
बाया बामा खानिने बाया। बाजे चाहिँ नाति चौबा।
नाति आम्चु दुखा चाल खानिने, अझै रने कोर्ने थाङ्ने अनकौ पनाति जनाति खानाची चाहिँ मेन उ गर्दाखेरि छिटो त हान बाबु। छिटै हानमा। खोइ खाना अन्त खा।
बोल्नु
घेजेङ घेजेङ गर्ने होइन त्यो।
लु, गर्नु।
खाना चाहिँ मलाई आम्छौ यात्ता फिन्तानी छ, आमाको मोक्को छेन बिहाङे नुसुने, खानुले नुले नाति पनाति लिने।
पनाति,
खानुले खाना चाहिँ आसिका पदो। खन्के आमको चाहिँ आमसा पेम्ने नेगे थाप्साङ हिँड्ने। बत्ती मिसाया, नुवा मिसाया, थुमसाङमी, ढिलुङ मिसाया, तालेकमी, नुवा मिसाया, कुनिकी म आम लोता न आम बुझ है, दाजु।
खापा चाहिँ बिस्तारै दिउँ है बाजे, बिस्तारै। साह्रो गरी। हाम्रो शिर बिहा पनि सकेर, यो शिर बिहाको यो रोटी, मासु, रक्सी, जाँडहरू चाहिँ सबै यहाँ जतिजना हुनुहुन्छ त्योमा बाँडेर खाने चलन छ, त्यही अनुसार ल सबै। र यो चाहिँ हाम्रो आम्चोक गाउँपालिका वडा नम्बर 4 स्थित रहेको छोङ्खा गाउँको चाहिँ अर्ग्यानिक रमाइलो, हाम्रो सुदीप भान्जाको छोराको पहिलो कर्म पास्निकोमा चाहिँ हामी इष्टमित्र, नल नाता, दाजुभाइ सबै उपस्थित भएर चाहिँ यहाँ नाचगान गर्ने, रमाइलो गर्ने, भोलिको दिन कसलाई लेखेको छ र के कसो हुन्छ, त्यही भएर भेटघाटको बेला, मौकाले भेटेको बेला चाहिँ सबैजना मिलेर रमाइलो गर्ने भनेर चाहिँ हामी यहाँ रमाइलो गरिरहेछौँ। यो चाहिँ अर्ग्यानिक डान्स है, यो मिसावट बिनाको अर्ग्यानिक डान्स यो चाहिँ। हाम्रो यो मौसम दाइको चाहिँ एकदम डान्स चाहिँ कडा छ है त। हाम्रो एमके सर, हाम्रो अर्ग्यानिक रमाइलो, अर्ग्यानिक डान्स रमाइलो। यो चाहिँ हाम्रो गाउँघरको अर्ग्यानिक रमाइलो है।
आनाकानी गर्छौ, पर पर सर्छौ, मन अन्तै साट्यौ कि। आनाकानी गर्छौ, पर पर सर्छौ, मन अन्तै साट्यौ कि। मलाई उल्लु बनाएर धोका दिन पो। लाहुरेको जाता गर्दैन घाटा, हृदय चोखो छ। ओ परदेशको जागिर, नेपाली माया लैजाने धोको छ।
चाहिँ हाम्रो अब अन्तिम सङ हो। अब यही गीत सँगसँगै आजको हाम्रो कार्यक्रम पनि यहीँ समाप्त अब गर्ने कोसिसमा छौँ हामी पनि। अब दिनभरिको काम थाक्यो, अब आराम गर्नुपर्छ। ल, यस्तै छ है गाउँघरको रमाइलो। मरिलानु के छ र, बाँचुन्जेल रमाइलो गरौँ है साथीहरू। भेटघाट हुँदा बोलचाल गरिराखौँ।
म त यसै छाड्दिन है जहाँ गए नि। म त यसै छाड्दिन है जहाँ गए नि। छेकी छेकी ल्याउँछु यतै मन्तरले तानी। छेकी छेकी ल्याउँछु यतै मन्तरले तानी। हो मन्तरले तानी।
ल, यो चाहिँ लास्ट अब बिदाबारी डान्स गर्दै साथीहरू। यस्तै गरेर बित्यो है हाम्रो आजको पास्नी, हाम्रो सुदीप भान्जाको छोराको पास्नी चाहिँ यस्तै गरेर बित्यो।
हाम्रो पिङ्की हुन सक्नुहुन्छ उहाँ चाहिँ एकदम गाउँको पर्फेक्ट। उहाँलाई।